तिलोत्तमा नगरपालिकाको दुईवटा सडक स्तर उन्नति हुने भएका छन्। ग्रामीण सडक सुधारका लागि तिलोत्तमा नगरपालिकाको विशेष पहल अन्तर दात्री निकायको लागत साझेदारीमा स्तरीय सडक निर्माण हुन लागेको हो। तिलोत्तमा नगरपालिकाको ड्राइभर टोल शिवपुर गणेश नगर सडक र पत्थर डाँडा तिनाउ सडक स्तरोन्नति हुने भएको हो। तिलोत्तमा नगरपालिकाको दुईवटा सडक स्तर उन्नति हुने भएका छन्। तिलोत्तमा नगरपालिकाको ड्राइभर टोल शिवपुर गणेश नगर सडक र पत्थर डाँडा तिनाउ सडक स्तर उन्नति हुने भएका हुन्। मंगलबार एसियाली विकास बैंक एडिबीको टोलीले तिलोत्तमा नगरपालिकाका जनप्रतिनिधिहरूसँग छलफल तथा सडकको स्थलगत अवलोकन गरेको हो। एडिबीको सहयोगमा सहरी विपद सहनशीलता तथा जीवनस्तर अभिवृद्धि परियोजना अन्तर्गत तिलोत्तमाको गौरवका आयोजनाको रूपमा रहेका सडक निर्माणको सन्दर्भमा टोलीले सम्बन्ध पक्षसँग छलफल गरेको हो। 1 अर्ब 48 करोड लागत इस्टिमेट रहेको र त्यसमध्ये एडिबीको 75% र बाँकी 25% मध्ये टाउन डेभलपमेन्ट फन्ड र 8% नगरपालिकाको लागत साझेदारीमा दुई सडक बनाउन लागि नगरपालिकाका इन्जिनियर प्रदीप वनले बताउनुभयो।
प्रोजेक्ट जुन 17 जनवरी 2024मा एग्रिमेन्ट भएको थियो। प्रोजेक्ट इन्भेस्टमेन्टको हिसाबले हाम्रो अहिले जुन फेज वानको रिभ्यू गरिरहेका छौँ, जसमा US dollar 11.39 million जुन फन्डेड छ। पहिलो फेजको अथवा पहिलो project Tilottama drain road footpath and road furniture भनेर प्रोजेक्टको नाम छ, जसमा हाम्रो टोटल इस्टिमेटेड अमाउन्ट 11.315 मिलियन अर्थात् 1 अरब 48 करोड 35 लाख 64,325 रुपिस छ।
परियोजना कार्यान्वयन सन्दर्भमा हालसम्मको प्रगति र भइरहेको गतिविधिहरूको बारेमा एडिबीको टोलीले नगरपालिकाको नेतृत्वसँग जानकारी लिएको थियो। छलफलमा एडिबीका लागि नेपाल प्रमुख नरेश गिरीले परियोजना सम्पन्न गर्ने प्रक्रियाका बारेमा जानकारी गराउनु भएको थियो।
कुन ठाउँमा हामीले यो गर्ने त पब्लिक स्पेस डेभलपमेन्ट होइन, यो सरहरू हुनुहुन्छ, यो क्वाइट राम्रै पैसा छ यसमा पनि, तर कमसेकम यसको नगरपालिकाबाट केही अर्ली एक्सर्साइज हुनु पर्यो ताकि उहाँहरूलाई पनि सजिलो हुन्छ कुन ठाउँमा गर्ने के गर्ने भनेर। त्यसपछि हाम्रो सेफगार्ड टिमहरू सबै आउने कुरा आउँछ, तर पहिला सुरुमा त इन्जिनियरिङ डिजाइन त गर्नु पऱ्यो नि त बिफोर डिपिआरमा अगाडि बढ्नुभन्दा अगाडि। त्यो इन्जिनियरिङ डिजाइनको लागि स्पेस आइडेन्टिफाई हुनु पऱ्यो।
स्तर उन्नति हुन लागेका दुई सडकको कुल लम्बाई 13.17 किलोमिटर रहेको जनाइएको छ। यस्तै दोस्रो प्याकेज अन्तर्गत एडिबीकै 27 करोड लागत साझेदारीमा पब्लिक स्पेस म्यानेजमेन्ट समेत निर्माण गरिने नगरपालिकाले जनाएको छ। नगरपालिकामा एडिबीका प्रतिनिधि, जनप्रतिनिधि र सरकारवालाहरूको उपस्थितिमा भएको छलफलमा उठेका जिज्ञासाका बारेमा एडिबीकै नगेन्द्र सापकोटाले प्रश्न पार्नु भएको थियो।
तपाईँहरूले नै इन्डोर्स गराएको रिपोर्ट हो होइन। त्यसमा हामीले अब अरू थप प्रयास गर्छौँ, उनीहरूसँग सम्पर्क बढाउँछौँ र यो चाहिँ कन्ट्र्याक्ट अवार्ड गर्नुभन्दा अगाडि चाहिँ हामीले सब्सटेन्सियली कम्प्लिट गर्छु भन्नुभएको छ होइन। त्यसमा चाहिँ अब यो तपाईँहरूको चाहिँ इफोर्ट चाहिँ कति गर्नुभएको छ त्यो होइन हामीलाई थाहा भएन, तपाईँलाई पनि थाहा हुने कुरा हो। अब नगरपालिका भने चाहिँ स्थानीय सरकार भएको हुनाले अब सबै मान्छे चाहिँ जस्तो प्रोपर्टी ट्याक्स तिर्न पनि तपाईँ कहाँ आउँछन् होला होइन, घर जग्गा एकीकृत घर जग्गा कर भन्ने नगरपालिकालाई तिर्दा पनि आउँछन् होला, तपाईँहरूका सिफारिस लिन पनि आउँछन् होला, अथवा उनीहरूका छिमेकीहरू पनि मार्फत पनि सम्पर्क हुन्छ होला। सबभन्दा कुनै व्यक्तिलाई कुनै ठाउँको बारेमा पुग्ने सबभन्दा कुनै शक्तिशाली निकाय छ भनेको कि त स्थानीय सरकार हुन्छ कि चाहिँ स्थानीय प्रशासन हुन्छ होइन।
नगरपालिकाको तर्फबाट नगर प्रमुख रामकृष्ण खाँड, उपप्रमुख जागेश्वर देवी चौधरी, निमित्त प्रमुख प्रशासकीय अधिकृत गंगाराम आचार्य, वडा अध्यक्षहरू तथा नगरपालिकाका इन्जिनियर, सहरी विकास विभागका अधिकारी, सुपरभिजन कन्सल्ट्यान्ट लगायतको सहभागिता रहेको छ। यस्तै तिलोत्तमा नगरपालिकामा विश्व बैंकको सहयोगमा मंगलापुर कान्छी बजार सडक स्तरोन्नतिको काम भइरहेको छ। कुल 6.88 किलोमिटरको सडक स्तरोन्नतिका लागि विश्व बैंकले 99.5 करोडको लागतमा सडक निर्माण भइरहेको छ। यस सडकको 65% काम सम्पन्न भइसकेको तिलोत्तमा नगरपालिकाले जनाएको छ।
राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।